안녕하세요 여러분. 저는 여러분의 한국어 선생님 रुपन입니다। नमस्कार सबैलाई, म कोरियन भाषा प्रशिक्षक रुपन मगर। म तपाईँहरूलाई आज कोरियन भाषाको अल्फाबेटहरू सिकाउन गइरहेको छु। अल्फाबेट ALPHABET, alphabet नेपालीमा वर्णमाला। हाम्रो नेपालीमा चाहिँ वर्णमाला क ख देखि सुरु हुन्छ, तर कोरियनमा चाहिँ त्यस्तो हुँदैन। वर्णमाला सिक्दाखेरि हामी सुरुमा कन्सोनेन्ट सिक्दैछौँ। सिङ्गल कन्सोनेन्ट यसरी लेखिन्छ। कन्सोनेन्टहरू लेख्दाखेरि सबैभन्दा पहिला सिधा एउटा तेर्सो धर्का तानिदिने, अनि तल यो यस्तो गरेपछि झन्डै 7 जस्तो यो नेपालीमा हुन्छ ग। एउटा सिधा धर्का तानिदिनुहोस्, यता राइटपट्टि तानिदिने, यो भयो न, क्यापिटल लेटरले एल जस्तो भयो। त्यहाँपछि ठुलो खालको ब्राकेट बनाइदिने, यो भयो त, डिजिटल 2 जस्तो यस्तो गर्नुभयो भने र हुन्छ है। त्यहाँ पछाडि यो चार पाटे तलबाट यसरी जोडिँदा भइहाल्यो, यो भयो म। त्यहाँपछि दुईवटा धर्का तानिदिने, तलबाट जोडिदिने, बिचबाट यो भयो ब। त्यहाँ पछाडि स, उतातिर धर्का तान्ने अनि आफूतिर यस्तो गर्दा पनि भयो, नभए बुकतिर चाहिँ यस्तो हुन्छ, यो भयो स। त्यहाँपछि गोलो बनाइदिने, गोलो भयो भने यो म हुन्छ। त्यहाँ पछाडि फर्स्टमा 7 जस्तो लेख्ने, 7 जस्तो लेखेर यताबाट तानिदिनु भयो भने ज हुन्छ। यसलाई चाहिँ किताबतिर चाहिँ यस्तो तरिकाले लेखेको हुन्छ, जस्तै यस्तो गरेर यहाँबाट माथिबाट तानिदियो भने यो पनि ज भयो। त्यहाँपछि छ लेख्दाखेरि सेम ज जस्तै लेख्ने, अनि त्यहाँ पछाडि माथिबाट एउटा यस्तो तानिदिनु भयो भने छ भइहाल्छ। किताब जस्तो गर्ने भने चाहिँ यस्तो यहाँनिर एउटा तानिदिने, यहाँनिर माथितिर यो भयो छ। त्यहाँ पछाडि सेम 7 जस्तै ग जस्तै यसरी लेख्ने, बिचबाट एउटा तानिदिनु भयो भने यो हुन्छ ख। क्यापिटल लेटरको ई, यो हुन्छ थ। दुईवटा धर्का तानिदिने, तलबाट माथिबाट फ, एउटा गोलो बनाइदिने, तेर्सो धर्का माथिबाट अलिकति सानो, यो हुन्छ फ। अल्फाबेटहरू यसरी हुन्छ, जस्तै फर्स्टमा ग न द र म ब स म ज छ ख थ फ भ। जस्तै हामीले पढ्दाखेरि सजिलो बनाउनको लागि हामी यसरी गर्न सक्छौँ। फर्स्टमा ग न, त्यहाँ पछाडि द र म ब स यहाँसम्म भन्ने, अनि म ज स यहाँनिर स्टप हुने, लास्टको ख थ फ यसरी है। फर्स्टमा म सँगसँगै तपाईँले भन्नु पनि सक्नुहुन्छ। फर्स्टमा ग न, त्यहाँ पछाडि द र म ब स स्टप, म ज स, लास्टको ख थ फ। फेरि एकचोटि ग न द र म ब स म ज स ख थ फ ह, यसरी सिङ्गल कन्सोनेन्टहरू सकिन्छ। अब दुई नम्बरमा हाम्रो डबल कन्सोनेन्ट छ। डबल कन्सोनेन्ट भन्ने बित्तिकै यो नामबाट पनि थाहा हुन्छ, डबल भनेको दुई दुईवटा हुने। जस्तै माथिको यो ग, यो हेर्नु भने यो ग, यो ग प्लस ग, यो ग र ग मिस्यो भने क हुन्छ। यसरी प्लस प्लस गरिराख्नु पर्दैन, डाइरेक्ट यसरी क क यसरी लेख्दा पनि हुन्छ। त्यहाँ पछाडि यो द वाला द, यो यसरी यो एउटा द हो, अर्को the, the र द यसरी त हुन्छ, यसरी त। त्यहाँ पछाडि आयो यो ब, यो एउटा ब भयो अनि एउटा ब छ, ब र ब मिल्यो भने चाहिँ प भन्छ, प यसरी छिटो छिटो लेख्दा यसरी लेख्दा पनि हुन्छ। अनि यो एउटा स हो प्लस स, स प्लस स, स, यसलाई सजिलो गरी स पढ्दा भइहाल्छ है, स। त्यहाँपछि लास्टमा एउटा यो ज, ज प्लस ज, ज र ज एकैचोटि लेख्यो भने ज। त्यसरी क त प स च चारवटा है, पाँचवटा यो सिङ्गल कन्सोनेन्ट, यो 14वटा, 14 5 19वटा चाहिँ हाम्रो जम्मा कन्सोनेन्टहरू हुन्छ। डबल कन्सोनेन्ट चाहिँ कसरी लेख्ने? ग र ग मिलेर क, र द मिलेर त भयो, ब र ब मिलेर प, स र स मिलेर स, ज र ज मिलेर स। पढ्दाखेरि एकैचोटि जस्तै क त प स च भन्नु भइहाल्छ। लास्ट ग न द र म ब स ङ ज स